ऊर्जाको।
यहाँ पनि चाहिँ त्यो के अरे जुन त्यो चट्याङले चाहिँ असर गरेर चाहिँ हाम्रो तार चाहिँ पुरै अब त्यो भनेको हाई भोल्टेज हो होइन, अब जति थाम्नु पर्ने त्योभन्दा बढी आएपछि यस्तो खाइदिएछ तारहरू चाहिँ, यसरी झल्याक झिलिकै बनाइदिएछ। अनि त्यसपछि त्यो टावरमा अनि यो घरको चाहिँ बिजुली पनि पुरै ठप्प बनाइदिएको रहेछ। अनि त्यसपछि अब हामी चाहिँ सबैजना टावर हेर्नुको लागि, टावरमा त्यो जोतेको छ अरे, त्यो जोतेको हेर्नुको लागि चाहिँ हिँड्या हो। अनि मान्छेलाई चाहिँ हुनु केही भएको छैन रे। मकै घारी पनि बेसरी रहेछ कि।